यस अवसरमा म धेरै समय खर्च गर्न गइरहेको छैन। आजको यस प्रशिक्षण सेसनलाई अगाडि बढाइदिनको लागि महत्त्वपूर्ण समय र महत्त्वपूर्ण ज्ञान डेलिभर गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो Jagran Academy and Retreat Center Private लिमिटेडका अत्यन्तै प्रतिभाशाली कुशल प्रशिक्षक श्री कुमार गुरु। हामी सबैले कुमार गुरुलाई स्वागत गरौँ ताली बजाएर। आउँदै हुनुहुन्छ कुमार प्रसाद सापकोटा सर। सर हजुर।
धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक पशुपति दाहाल गुरु। इन्द्रियको आदेश होइन आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, पहिले आफैले आफैलाई चिन्न सक्नुपर्छ। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार सहित आजको दोस्रो दिनको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाम्रो आउने क्रम जारी छ, साथीहरू आउँदै हुनुहुन्छ। त्योभन्दा पहिला हिजोको कक्षाका सन्दर्भमा यहाँहरूको केही कुरा छ भने थोरै कुरा लिएर हामी अगाडि बढ्छौँ। प्लिज, हिजो जोडिन नभ्याउनु भएको साथीहरू अथवा जोडिएर पनि केही कुरा केही समस्या भएको छ भने प्लिज राख्नुहोस्, अनि हामी अगाडि बढ्छौँ। केही छ कसैको? देवी गुरु नमस्कार।
यो प्रम्प्टको कुरो चाहिँ अब भोलि नै, अहिले भरे सरले रिपिट गर्नुहुन्छ होला, सिकौँला त्यसपछि।
हजुर, हस्, हुन्छ, हाम्रो आउने क्रम जारी छ। हामी हिजोको कुरालाई नै थोरै रिक्याप गर्छौँ। हिजो हामीले धेरै कुरा गरेका थिएनौँ, जस्ट हाम्रो सेटिङलाई कसरी मिलाउने भन्ने कुरा गरेका थियौँ। पहिलो हामीले कुरा चाहिँ यसरी हामीलाई जति पनि टुलहरू आवश्यक पर्छन्, आवश्यक पर्ने टुलहरूलाई डेस्कटपमै कसरी यो एड सर्टकटबाट ल्याएर राख्ने भन्ने कुरा गरेका थियौँ। त्यसै गरी मोबाइलमा चाहिँ हामीलाई चाहिने टुलहरूलाई यदि एन्ड्रोइडमा छौँ भने प्ले स्टोरबाट, आइफोनमा छौँ भने एप स्टोरबाट डाउनलोड गर्ने
पढ्न खोजेको कि होइन? पढ्न खोजेको।
साउन्ड भन्ने कुरा गरेका थियौँ र हामीले प्रम्प्टिङको सन्दर्भमा हिजो प्रारम्भ गरेका थियौँ। म त्यसैबाट कन्टिन्यू गर्छु। यहाँहरूलाई मैले हिजो एउटा फाइल दिएको थिएँ, त्यो फाइललाई कसरी सुरक्षित राख्ने भन्ने कुरा पनि म तपाईँहरूलाई आज गर्नुपर्ने भयो। हिजो साथीहरूले फाइलको कुरा गर्नुभएको थियो, पछि मैले म्यासेज गरेँ, म्यासेज रेस्पोन्स गर्नु भएन। ओके, च्याट बक्समा एउटा लिङ्क आएको छ, सबैले त्यो लिङ्कलाई क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि हिजो हामीले तीनवटा कुराको जेम्स तयार गर्ने कुरा गरेका थियौँ, जुन कुरा डे 2 मा छ। एउटा इमेजको लागि प्रम्प्ट तयार गर्ने कुरा गरेका थियौँ हामीले। इमेजको लागि इमेज प्रम्प्ट तयार गर्दा यतिसम्मको कुरा यहाँहरूले कपी गरेर उता राख्नुहोला। त्यसपछि अर्को हामीले भिडियोको कुरा गरेका थियौँ, भिडियोको लागि यहाँहरूले कपी गर्नुपर्ने कुरा यति भनेका थियौँ हामीले। र तेस्रोमा थियो हाम्रो गीत निर्माण गर्नको लागि यो प्रम्प्ट गरेर तीनटा प्रम्प्ट हामीले राख्ने भन्ने कुरा हिजो गरेका थियौँ। केही साथीहरू राख्नु भएको छ, केही साथीहरूको बाँकी रहेको छ। हामी त्यही विषयमा आज चर्चा गर्छौँ। यसलाई के गर्नुला भने सर म्यामहरू, यसरी स्क्रिन सेयरै गरेर त्यसैमा गरेर देखाएँ तपाईँहरूलाई। तपाईँको च्याट बक्समा यो फर्म आएको छ। यो च्याटमा आएको फर्मलाई यहाँ तीनवटा डट छ, यो तीनवटा डटबाट कपी गर्नुहोला। कपी गरिसकेपछि हजुरले यदि ल्यापटपमै वाट्सएप छ, म्यासेन्जर चलाउनुहुन्छ भने कुनै घर परिवारको कुनै मान्छेकोमा त्यसलाई पेस्ट गरिदिए पनि हुन्छ। बाई डिफल्ट त्यस्तो अवस्था छैन भने एउटा वर्ड फाइलमा हजुरले सम्झिने कुनै वर्ड फाइलमा टपमा लगेर यसलाई पेस्ट गरिदिनु भयो भने यो यहीँ रहन्छ र जहिले पनि हजुरले खोल्दाखेरि यसलाई खोल्न सकिन्छ। कसरी खोल्ने भन्दा यसलाई कपी गर्ने, फेरि कपी गर्ने, क्रोम ब्राउजरमा जाने, प्लसमा गएर यो सर्चमा यसलाई पेस्ट गरिदिनु भयो भने यो अटोमेटिकली खोलिहाल्छ।
सर एकपल्ट मेरोमा त आएन त यहाँ।
च्याट बक्समा गुरु, यो जुमको च्याटमा हेर्नुहोस् त।
सरको जुमको च्याटमा?
हजुर, जुमको च्याटमा मैले फेरि राखिदिएँ।
च्याट भनेपछि
जुमको च्याटमा
जुमको च्याट आएकै छैन त।
देखेको छ नि मेरो जुम।
आयो आयो।
यसमा तपाईँ क्लिक गरेर जानुभयो भने पनि हुन्छ सिधै, यदि ल्यापटपमा हुनुहुन्छ भने। तर अघि जस्तो अहिले क्लासमा काम गर्न भ्याइएन, पछि गर्छु भन्नुभयो भने हजुरले यसलाई यो तिनवटा डटमा गएर कपी गर्नु होला। कपी गरेर कुनै एउटा फाइलमा लगेर राख्नु होला। यसको मैले यहाँ ल्याएर राखेँ यसलाई, यसरी यहाँ ल्याएर राखेर यसको फन्ट सन्ट बढाउने कुरा त यहाँहरूले गरिहाल्नुहुन्छ नै, साइज बढाएर।
गुगल पो खोलेको त यो त।
र यसलाई अनि लगेर हामीले कहाँबाट खोल्छौँ भन्दा क्रोमबाट खोल्छौँ। यो प्रम्प्टिङको कुरामा कसैको केही समस्या छ भने मलाई भन्नुहोस् र आज हामीले यसलाई अलिकति व्यवस्थित गराउनु पर्नेछ।
यसलाई के गर्नु र सर? यसलाई कपी गर्ने, त्यसपछि
कपी गरेर राख्नुभयो भने हरेक दिनको यो हाम्रो कक्षा सकियो भने पनि मैले जति कुरा त्यसमा एड गर्छु सबै कुरा हजुरले जहिले पनि हेर्न मिल्छ।
भनेको मतलब कपी लिङ्क गरेर चाहिँ यो कहाँ लगेर राख्ने भन्नुभयो सर?
हजुरको मोबाइलमा यदि वाट्सएप चलाउनु भएको छ भने ल्यापटपमा त्यो वाट्सएप कसैको आफन्तको वाट्सएपमा राखिदिनुहोस्। म्यासेन्जर छ भने आफ्नै म्यासेन्जरमा पेस्ट गरिदिए पनि हुन्छ। त्यो छैन भने यसलाई कपी गरेर एउटा वर्ड फाइलमा लगेर राखिदिनुहोस् यसरी।
उसमा भनेपछि यसलाई त यता पेस्ट गर्दा पनि हुन्छ होला त, किन आएन हौ?
यहाँसम्मको कुरामा कसैको केही समस्या भने मलाई भन्नुहोस्। अब यसपछि हामीले अलिकति कुरा थप्छौँ आज चाहिँ यसमा। केही छ प्लिज?
पेस्ट गरिदिनु पर्यो।
22 जना, ओके। हामी सङ्ख्या पनि पुगेका छौँ। म यही बिचमा यहाँहरूलाई एउटा सानो काम एक्सर्साइज फेरि हामी एउटा काम गर्छौँ र त्यसपछि अगाडि बढ्छौँ है त हजुर। यहाँहरूको सर्टिफिकेटका लागि हामीलाई यहाँहरूको रियल नेम जे हो त्यही चाहिन्छ। कहिलेकाहीँ हाम्रो म्यासेन्जरमा भएको नाम फरक हुनसक्छ। त्यसैले हेर्नु त मैले फेरि च्याट बक्समा एउटा लिङ्क पठाएको छु, यसबाट हजुरले आफ्नो डिटेल चाहिँ भरिदिन मैले अनुरोध गरेँ। म देखाउँछु है त्यसमा के के छ भनेर।
Meeting is recorded.
Sir मेरोमा भएको छ।
जेमिनीमा जानु गुरु, इमेज। अब इमेजको लागि इन्स्ट्रक्सन लिएर राख्नु पर्यो गुरु। इन्स्ट्रक्सन कहाँ छ थाहा छ हजुरलाई? इन्स्ट्रक्सन डाउनलोडमा होइन गुरु, मैले एउटा फाइल तपाईँलाई पठाइदिएँ नि कहाँ राख्नुहोस् भनेर, गुगल डक्स फाइल। त्यो होइन गुरु, त्यो होइन, त्यो होइन, प्लिज त्यो होइन। यो फाइललाई खोल्ने कामै नगर्नु गुरु, यो यस खोल्यो भने यो फेरि अहिले यताउति पर्छ। अर्को काम गरौँ न त,
हजुर।
डाउनलोड त हुँदैन गुरु त्यो फाइल होइन,
यिनी तिनवटा यिनी भिडियो अनि डक्स र सङ तिनवटा फाइल मात्रै होइन र गुरु?
होइन फाइल तिनवटा हो। त्यसमा मैले अर्को एउटा तपाईँलाई डक्स फाइल पठाएको छु कि, म तपाईँलाई फेरि पठाएँ, डक्स फेरि पठाएँ।
हजुर। रोक्नु है, म हेर।
ओके, हाम्रो यसैको च्याटमा जानु त गुरु।
हजुर, म च्याट ओपन गरिरहेको छु गुरु।
कहाँ च्याट ओपन गर्नुभएको छ? छैन नि हजुरले डाउनलोड गर्ने कुरा ओपन गर्नुभएको छ।
यो च्याट ल है गुरु, म जान्छु है।
जुमको च्याट गुरु है, जुमको च्याट,
ल है। हामी यसैबाट छैन, योबाट छैनौँ र हामी।
जुमको च्याटमा क्लिक गर्नु न हजुरले। जुमको च्याट क्लिक गर्दा बित्तिकै देखिन्छ।
जुममा तल तल। यहाँ होइन सर, तल तलको जुममा तल हेर्नु न, तल त्यो आइकनमा क्लिक गर्नु।
तल त्यो क्रोमको साइडमा छ नि जुम,
त्यो मुनिको बारमा। हजुर हजुर।
यो पनि होइन।
त्यही हो नि जुम, त्यही हो। यो हामीले कुरा गरिरहेको च्याट देखेको छैन हजुरको, कहीँ केहीले छेकेको होला कि गुरु, हेर्छ न।
यसबाट त किन?
हो त्यही हो नि, त्यसमा त च्याट देखिरहन्छ, त्यहाँबाट देखेकै छ त
यो होइन, होइन गुरु,
हजुरको। ठिक छ हजुर, टेन्सन हजुरको फेसबुक पनि खुलेकै छ, फेसबुकबाट जानु नि त। फेसबुकमा गएर जुम लिङ्क प्लिज भन्दा पछि हजुरकोमा केही देखाएको छैन त के हो यो? छ अझै तल जानु त, अझै तल जानु त। यसमा मैले लिङ्क हालिदिएको छैन है त, म यसमै हालिदिएँ लिङ्कलाई। एकैछिन रोकिछु, एकैछिन रोकिछु, म यो लिङ्कलाई यसमा राखिदिएँ।
कस्तो छ सर यो एआई प्रम्प्ट?
ल त्यसमा क्लिक गर्नु, डे टूमा गुरु, डे टूमा लेफ्ट साइडमा डे टूमा क्लिक गर्नु त, क्लिक गर्नु। ओके हो, यो प्रम्प्ट भनेको यो इमेजवाला येल्लो कलरको प्रम्प्टलाई सट्ट कपी गर्नु त, याक्ट एजबाट तल प्रम्प्टसम्म, अझै तल हो प्रम्प्टसम्म, ओके कपी गर्नु। अब जानुहोस् तपाईँ क्रोममा, तल देखिएको छ क्रोम, हो त्यही इन्स्ट्रक्सनमा ल्याएर पेस्ट गर्नु, सेभ गर्नु। अब यतापट्टि जेम्सको तल आएर बस्छ हजुरको अहिले, यसलाई माथिबाट इन्टु गरिदिनु गुरु, इन्टु गरिदिनु त। अब हेर्नुहोस् त यहाँ यो जेम्सको तल इमेज छ नि, अलि माथि, अलि माथि हो, त्यसको तिनवटा डटमा जानु त।
यहाँ होइन गुरु,
हजुर हजुर, त्यसलाई पिन गरिदिनु। ओके फेरि जेम्समा जानु, अब माथि जेम्समा, त्योभन्दा माथि जेम्समा क्लिक गर्नु, जेम्समा क्लिक गर्नु, फेरि सार्दै जानु, अझ तल क्लिक गर्नु, भिडियो लेख्नु। अब तपाईँ हेर्नु त यो जेमिनीको साइडमा तपाईँको सेभेन्थ ब्याच भन्ने फाइल छ नि माथि टपमा, फेसबुक र जेमिनीको बिचमा सेभेन्थ ब्याच भन्ने फाइल छ, क्लिक गर्नु। थोरै तल सार्नु त, अब हरियो कलरको भरि कपी गर्नु, हरियो कलरभरि कपी गर्नु, त्यति हो कुरो, कपी गर्नु, इन्स्ट्रक्सनमा आएर पेस्ट गर्नु। ओके एकैछिन रोक्नु है। अब यो हेर्नु त एउटा कालो घरका छ नि साइडमा, सानो सानो अलिकति हाइट जस्तो छ, त्योभन्दा साइडमा, त्यसको साइडमा बाहिरको हो, त्यसलाई सार्दै जानु, तल तल सार्नु गुरु, तल अपोजिट साइड। ओके अझै तल हो, त्यो नलेजको तल प्लस बटन छ नि, त्यहाँ क्लिक गर्नु।
यो होइन गुरु,
हजुर हजुर, अपलोड फाइल। त्यसपछि हजुरले फाइल राखेको डेस्कटपमा हो कि कहाँ हो अघि त्यहीँ जानुहोस् त। डाउनलोडमा अब कुना गर्न फाइल भनेपछि पहिलो फाइल, फाइल 1 क्लिक गर्नुहोस्, त्यसपछि
यिनी अल भिडियो होला होइन गुरु?
एआई भिडियो पहिलो, त्यसपछि सिटिएल यो कन्ट्रोल दाबेर फेरि यो एआई प्रम्प्ट डक्स भन्ने पनि क्लिक गर्नु,
हजुर हजुर गुरु।
दुईटा फाइल। ओके ओपन गर्नु, अब यहाँ तल ओपन छ, ओपन गर्नु। एकैछिन टाइम लिन्छ है, थोरै रोक्नुहोस्, अहिले लोड गर्दैछ, नातिने एकैछिन। यो फाइल अपलोड भयो भने माथिको त्यो सेभ भन्ने अहिले यो डार्क अहिले हाइट छ, अहिले लाइट देखिन्छ। नेट चाहिँ एकदमै स्लो रहेछ कि हजुरको,
नेट चाहिँ आज सोलो भएको रहेछ गुरु। किन सोलो रहेछ नि? यो एन्टी फाइबरहरूलाई नेट जोडेको के यसले चाहिँ अलि त्यति काम गरेन,
थोरै कुरा भयो।
त्यति सोलो भएको त नि आज।
यो तपाईँको जस्तै यहाँ अगाडिको फाइल पिडिएफ देखिएको छ नि, यो पनि पिडिएफ यहाँ रेड कलर देखियो भने यहाँ सेभ भन्ने अप्सन आउँछ गुरु। त्यसपछि सेभ गर्नुभयो भने हजुरको काम कम्प्लिट हुन्छ।
भिडियोको। अब सङको काम चाहिँ हामीले गर्न बाँकी रह्यो। अब यसलाई छोड्नु पनि मिल्दैन, नेटले समय लिनु।
कस्तो स्लो भयो त नेट।
मोबाइल के लेखेको अघि सब हराइसक्यो, फेरि नाम लेख्नुहोस् इमेज भनेर।
मेसेज।
कहाँबाट सेभ आइसक्यो त? इमेज सार्दै जानुहोस्।
त्यो भेट्टा थिएँ, फेरि यो भेटिनँ।
अब त्यो इन्स्ट्रक्सन भन्नेमा चाहिँ पेस्ट गरिदिनु उताबाट ल्याएकोलाई। इक्जाम्पल लेखेको ठाउँमा औँला लैजानुहोस् त, पेस्ट गरिदिनुहोस्। औँला राखिरहनु न, पेस्ट भन्ने अप्सन आउँछ, हो पेस्ट गर्नु। ल अब सेभ गरिदिनु, माथिपट्टि छ सेभ, सेभ गरिदिनु। मोबाइलमा चाहिँ यसरी गर्ने काम सबै सेम हो, तर यो देख्ने क्रम मात्रै फरक हुन्छ। यो माथिको स्टार्ट च्याट गरिदिनु। अब यो स्टार्ट च्याट आइसक्यो। ल अहिले हामी च्याट चाहिँ गर्दैनौँ। फेरि तिनवटा लाइनमा जानु, जेम्समा जानु, क्लिक भइसकेको छ। यतातिर राख्नु त औँला, औँला राइट साइडतिर औँला राख्नु त यो हट्छ नि। यो यहाँ देखियो कि बिचमा यसलाई हो यस्तो भनेको। फेरि कहाँ गइसक्यो त हजुर? फेरि इमेजमै गइसक्यो। फेरि तिनवटा लाइनमा। हजुरले डाउनलोड गरेको फाइल मोबाइलमा छ कि छैन पहिला मलाई भन्नुहोस् त। डाउनलोड भएको छैन भने फेरि दुःख मात्रै हुन्छ, भएको छ भने मलाई कहाँ छ पहिला फाइल देखाउनु त तिनवटा, अनि बल्ल काम गरौँ। तिनवटा फाइल डाउनलोड भएको कहाँ छ देखाउनु त?
पहिला आजको छ।
आजको अघिको तिनवटा पिडिएफ फाइल
कता गयो?
चार्ज कतिखेर पर्छ निकाल्नु हुन्न।
डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु, तरिका सेम हो यो। अब हजुर पुगिहाल्नुहुन्छ। ल ओके,
डाउनलोड त गरेको तर कता गयो, केमा छ भने?
अब त्यो डाउनलोड गरेको फाइल चाहिँ कहाँ छ पहिला हेर्नु म्याम, त्यसपछि भइहाल्छ है त। ल ओके सर म्यामहरू, अब सबैले सँगै गरौँ। अब हाम्रो काम भनेको एउटा कुरा बाँकी थियो हिजो पनि, आज पनि त्यही कुरा बाँकी छ। म त्यसमा सँगै तपाईँलाई लिएर गएँ।
ए, चलाइदिनु भएन।
जेमिनीमा जाने, जति पनि जेम्सहरू तयार गर्न मिल्छ यो जेम्समा जाने। मैले यो सबै तयार गरेको जेम्स हो होइन। जस्तो हजुरले यहाँ song Nepali एआई music prompt भनेको छु मैले। यो म्युजिक प्रम्प्ट पनि सेम तरिकाले राखेर केही पनि छैन तरिकामा समस्या। यसलाई इनरोल गर्दै जाने, न्युमा जाने हो, जाने भनेको यहीँबाट हो। त्यसपछि जेम्सको नाम हजुरले यहाँ लेखिदिनुहोस्, सङ भनेर लेख्नुभयो भने भयो सङ। अब सङको लागि इन्स्ट्रक्सन के छ, त्यो इन्स्ट्रक्सन हामीले कहाँ राखेका छौँ? इन्स्ट्रक्सन कहाँ छ भनेपछि मैले त फेरि ल्याइहाल्छु यहीँबाट, केही छँदै छैन समस्या। म पनि तपाईँहरूको जस्तो च्याटबाटै ल्याउँछु। ल यही हो इन्स्ट्रक्सन भएको फाइल खुल्दैछ। सेभेन्थ ब्याच डे टूमा जानुहोस्। डे टूमा गइसक्नुभयो भने यसलाई इनरोल गर्दै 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 जानुभयो भने यो प्रम्प्ट आउँछ म्युजिकको लागि, सङको लागि। यो येलो कलरको प्रम्प्टलाई कपी गर्नुहोस्, कन्ट्रोल सी। त्यसपछि जेमिनीमा गएर यहाँ चाहिँ यसलाई पेस्ट गरिदिनुहोस्, इन्स्ट्रक्सनमा गएर पेस्ट गरिदिनुहोस्। र यसमा पनि हामीले इमेज गराउँदा मात्रै फाइल अपलोड गर्नु पर्दैन, यसमा पनि यो नलेजमा गएर फाइल गर्नुपर्छ। मैले यो तपाईँलाई सार्नुहोस् भनेको यही हो कि यो छेकिएको हुन्छ नि, त्यो ख्याल गर्नु होला। नलेजमा जाने, अपलोड फाइल गर्ने, डाउनलोड फाइल मेरो कहाँ बसेको छ यही हेर्नुहोस् है। यो तिनवटा फाइलहरू हो, यो तिनवटा फाइल हो। तिनवटा मध्ये अहिले हामीले सङको काम गर्दैछौँ। सङको काम गर्दाखेरि यो एआई प्रम्प्ट सङमा मात्रै क्लिक गर्ने र यसलाई ओपन गरिदिनुहोस्। यो एकैछिनमा यहाँ काम गरिहाल्छ, यसले थोरै टाइम लिन्छ। आज नेट त मेरो पनि त्यो त स्लो छ त। यो जब कम्प्लिट हुन्छ त्यसपछि बल्ल यो सेभ भन्ने अप्सन खुल्छ, यहाँनिर हेर्नु होला। यो खुल्यो भने यसलाई सेभ गरिदिने हो। सेभ भयो, सङ भनेर सेभ भयो। यसलाई सेभ गरिदिनुहोस्। यो सेभ गर्दा बित्तिकै स्टार्ट च्याट भन्ने आउँछ। मैले स्टार्ट च्याट गरिनँ। अब यो सङको ठाउँमा यहाँ तिनवटा डटमा क्लिक गर्नुहोस्, यसलाई पिन गरिदिनुहोस्। सबैको कुरा सेम हो, तर मेरो यहाँ जेम्सको सङ्ख्या बढी भएको कारणले गर्दा यसले पिन हुन मानेन, यसको सीमित सङ्ख्यामा हुन्छ। अब यो प्रम्प्ट गराएर हाम्रो के काम हुन्छ भन्नेमा जाउँ है त। अब यो प्रम्प्टको के के काम हो भन्ने कुरा गर्छु। त्योभन्दा पहिला जेमिनीबाट हामीले गर्न सक्ने कामहरू के के हो भन्ने हेरौँ। आज हामी नयाँ कुरा सिक्छौँ। जेमिनीबाट गर्न सक्ने कामहरू के के काम गर्न सक्छौँ हामीले, यसको लागि हजुरहरूले एकदमै थाहा पाउनु पर्ने कुराहरू के के हो भन्दा एउटा कुरा हजुरले यो भित्र भएको यसको कन्टेन्टहरू थाहा पाउनुपर्छ। अर्को हजुरले के थाहा पाउनुपर्छ भन्दा यो दुई ठाउँबाट हामीले काम गर्न मिल्छ कि। अर्को यहाँ पनि यो बाहिरपट्टि भएको चिजहरूबाट पनि हामीले काम गर्न मिल्छ। यति चाहिँ ख्याल गर्नु होला। सबैभन्दा पहिला तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, आज पनि फेरि म रिपिट गर्छु। तपाईँले जेम्सबाट काम गर्ने भनेको जे जेम्समा दिनुभएको छ त्यो काम गर्ने हो। कसरी गर्ने? अहिले हामीले जेम्सको काम गर्दै छैनौँ, अहिले हामीले सिधै च्याटको काम गर्दैछौँ। यसमा त्यो प्लस बटनमा हजुरले अपलोड फाइल गर्न सक्नुहुन्छ, कुनै फाइल दिएर त्यो फाइलको बारेमा यसमा कुरा गर्न सक्नुहुन्छ। तपाईँको गुगल ड्राइभमा भएको कन्टेन्ट ल्याएर दिन सक्नुहुन्छ, फोटो राखेर आफ्नै फोटोबाट फेरि इमेज बनाउन सक्नुहुन्छ होइन, यो कोड जेनेरेट गर्न सक्नुहुन्छ। नोटबुक एलएमको कुरा हामी पछि गर्छौँ। त्यो नोटबुक एलएमको स्रोतलाई पनि यहाँ दिएर त्यसबाट पनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। यो प्लस बटनको कुरा गरेँ मैले। अर्को अब तपाईँ टुलमा आउनुभयो भने यहाँ टुलमा के के टुलहरू छ यो थाहा पाउनुहोस्। क्रिएट इमेज, तपाईँले इमेज बनाउनको लागि यहाँ काम गर्नुहुन्छ। क्यानभास भनेको यो कोडिङको लागि हो। हामी कतिसम्म काम गर्न सक्छौँ भन्दा यसैबाट आफ्नो वेबसाइटसम्म डिजाइन गर्न सक्छौँ कि त्यसको लागि चाहिने कोडिङको काम पनि गर्न सक्छौँ। यो डिप रिसर्च भनेको अर्को एउटा फङ्सन छ। तपाईँले कुनै विषयमा एकदमै भित्र गएर खोज्नु पर्यो भने यो डिप रिसर्च प्रयोग गर्नुहुन्छ। क्रिएट भिडियो भनेको छ, यसबाट सिधै हामीले भिडियो पनि बनाउन सक्छौँ। क्रिएट म्युजिक भन्ने छ, यसबाट हामी म्युजिक पनि गराउन सक्छौँ। अनि यो गाइडेड लर्निङ भनेको तपाईँले कुनै पनि विषयमा उसलाई प्रश्न सोध्दै उसले जवाब दिँदै फेरि त्यो जवाबको आधारमा क्वेसन गर्दै गर्दै कुनै नयाँ विषयको बारेमा रिसर्च गर्नु पर्यो भने गाइडेड लर्निङ भन्ने अप्सनबाट जानु होला। यो टुलको कुरा गरेँ मैले। अब यसको यहाँ मोडको कुरा छ। जस्तो फास्ट मोडमा काम गर्नु हो भने यसले क्विक एन्सर दिन्छ तपाईँलाई। थिङ्किङ मोडमा गर्नु भने अलिकति कम्प्लेक्स टाइपको समस्याहरूमा काम गर्छ। प्रो मोड भनेको यसले कोडिङसम्मको काम गर्छ। हजुरले कुन लेभलमा यसलाई काम गराउने यसको लेभल हो यो। आवश्यकता अनुसार जुनसुकै लेभलमा काम गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यसो भने हामी जान्छौँ कहाँ जाउँ भन्दा अब हामी गीत बनाउने भन्ने छ नि आज होइन, हाम्रो कुरा त गीत गाउने भन्ने हो, गीत बनाउने भन्ने हो। अब तपाईँले गीत बनाउन सक्नुहुन्छ आफै। तपाईँलाई म गीत बनाउने तरिका सिकाउँछु, कसरी गीत बनाउने भन्ने कुरा। त्योभन्दा पहिले यो न्यू च्याटमा जानुहोस्, यसैलाई नै भनिदिनुहोस् कि अब तपाईँले बाहिर कहीँ जानु परेन। यसैलाई के भनिदिनुहोस् भने नेपालको वर्तमान सन्दर्भ अनुसारको लोकगीत तयार गरिदिनु भनौँ। यसले के गर्छ हेरौँ है। अहिले हामीले बनाएको सङमा गयो भने त्यसले ट्याक्कै लिरिक्स मिलाएरै गरिदिन्छ। यत्तिकै बाहिर गर्दा पनि यसले कति काम गर्छ हेरौँ। यसले काम गरेन भने हामी च्याट जिपिटीमा जान्छौँ। अहिले बनाइसक्यो, यो झ्याउरे गीत यसले तयार गरिदियो नि त, यसले गर्यो नि, अन्तरासहित लेखिदियो नि। अब यो गीतले यसले गीत तयार गरिदियो। यो गीतमा तपाईँले केही कुरा घटाउनु पर्ने हटाउनु पर्ने केही छ भने आफ्नो तरिकाले काम गर्नुहोस्, होइन भने यसलाई अहिलेको लागि हामीले यत्तिकै काम गर्छौँ जस्ट सिक्नको लागि। अब यो गीत कसरी बनाउने म तपाईँलाई सिकाउँ। मैले यसलाई कपी गरेँ, कन्ट्रोल सी, फेरि म न्यू च्याटमा जान्छु। न्यू च्याटमा गएर तपाईँले यहाँभित्र गएर क्रिएट म्युजिक गरे पनि हुन्छ टुलमा गएर, होइन म यहीँ सिधै पनि डाइरेक्ट पनि छैन, क्रिएट म्युजिकमा क्लिक गर्नुहोस्। यसो गर्दा बित्तिकै तपाईँलाई यहाँ केही अप्सन दिन्छ, कुन तरिकाको साउन्ड चाहिएको तपाईँलाई, यो हजुरले रोज्न सक्नुहुन्छ है। ल मलाई यो साउन्ड मन पर्यो एकछिन, यो साउन्ड मन पर्यो भने यहाँ बिचमा क्लिक गर्नुहोस्। अब यो साउन्डमा तपाईँले अहिले गीत बनाइन्छ, यो साउन्डमा गीत बनाइन्छ। मैले गीतको प्रम्प्ट चाहिँ यहाँ दिएँ, यसलाई अघि उताबाट कपी गरेको हो। यो फास्ट छ, मैले फास्टलाई थिङ्किङ मोडमा ल्याएँ, पेस्ट गरिदिउँ, एकैछिनमा गीत तयार हुन्छ। बाँकी शब्द मिलाउने होइन, त्यसको लिरिक्स मिलाउने, त्यसमा कुन कुन धुनहरू दिने कुरा, जस्तो मादल बजाउने हो कि गिटार हो कि होइन हार्मोनियम हो के के भन्ने कुरा फेरि हामीले एड गर्न मिल्छ। त्यो रिप्रम्प्टिङमा हामीले गर्छौँ। यो जेनेरेट हुँदैछ। यो 30 सेकेन्डको गीत बनाउँछ यसले। बाई डिफल्ट यसले गर्ने भनेको 30 सेकेन्डको हो। हजुरले 30-30 सेकेन्डको जोड्दै जोड्दै गएर आफ्नो अनुकूलको गीतहरू बनाउन सक्नुहुन्छ। बनिसक्यो, मेबी थोरै समय चाहिँ लिन्छ। यो नेटको एक्सिस के छ भन्ने आधारमा पनि काम गर्छ। ल हेर्नुहोस्, म काम गर्दैछु तिम्रो लागि भने यसले काम गरिसक्यो, यहाँ गीत बनेर आइसक्यो 30 सेकेन्डको। अब सुनौ के भन्यो,
सर मैले बनाएको यहाँ हजुरले भने जस्तै गरेँ, यसले त पुरै केही नगरी सिधै गीतै बनाइदियो त सर।
ल्याङ्ग्वेज यसले बुझेन, इङ्ग्लिस गर्यो। हजुर सर, शङ्कर सर,
त्यही त मैले हजुरले भने जस्तै लोकगीत एउटा बनाइदेऊ भने कि उसले सिधै जेमिनीले बनाइदियो अनि 30 सेकेन्डको बज्दै पनि छ।
बच्छ बच्छ हजुर
सर त्यो अघि चाहिँ त्यो के अरे त्यो गीतमा गइसकेपछि साउन्डहरू रोज्नीमा जानुभएको थियो नि, त्यो एकचोटि भनिदिनु न सर।
फेरि भन्छु।
गीत बनायो होइन, भनेको गीत चाहिँ बन्यो, अब लगेर कपी न्यु चार्ट गरिसकेपछि त्यहाँ तल के गर्नुभएको थियो नि सरले, हो त्यो।
ओके, म तपाईँहरूलाई फेरि लगेँ है त त्यहीँ। अब तपाईँले यसैमा काम गर्दै जानुभयो भने यसले पहिला जुन छानेको छ त्यसैमा काम गर्छ। म यसमा नगएर न्युमा जान्छु। यो गर्दाखेरि यसले केही पनि हामीसँग क्रेडिट काट्दैन है। क्रिएट म्युजिकमा जानु, सिधै कुरा गर्छु म यस्तो। अब म यहाँ केही पनि गर्नेवाला छैन। यसलाई छाने मैले नेपाली लोकगीत मात्रै भने, यति भनेपछि यसले 30 सेकेन्डको आफ्नै मनले बनाइन्छ। हेरौँ है के बनाइन्छ। विष्णु म्याम देख्नु भएको छ नि, जेनेरेट गर्दैछ। यसले गर्दै गर्ने क्रममा तपाईँहरूलाई एउटा गीत चाहिँ सुनाइहालौँ। बनाएको गीत, अझ एउटा गीत बनाएको जस्तो लाग्थ्यो मलाई।
समय आयो अब उठ्ने, देश बनाउने शपथ लिने। हिमाल देख्छ हाम्रो अठोट, तराई सुन्छ हाम्रो आवाज। स्वास्थ्य शिक्षा घर घरमा, सुशासन हाम्रो समाज।
क्षमताको कदर गरौँ,
अब ढिला हुँदैन, अब ढिला हुँदैन। युवा शक्ति अघि बढ्छ, प्रविधिसँग देश जोड्छ, कृषि उद्योग फस्टाउँछ, रोजगार यही बनाउँछ। समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल। विश्वले चिनोस् हाम्रो नाम, मेहनत हाम्रो पहिचान, एकता हाम्रो सबैभन्दा शक्ति, नेपाल बनोस् महान। अब ढिला हुँदैन, अब।
ओके, यसरी हामीले जेनेरेट गर्न सक्छौँ। यो मैले त्यसैबाट गराएको हो। तपाईँले सर्ट खालको जुन रिलहरू बनाउनुहुन्छ नि त, यो सर्ट खालको रिलहरू पनि हामी यसैबाट बनाउन सक्छौँ। यो सबै काम यसैबाट बनाएको हो। मैले हिजो मात्रै पोस्ट गरेको थिएँ, एकदम राम्रो भ्युज गएको छ। यो सुनिन्छ
सर, यो मोबाइलबाट त्यो तपाईँले भने जस्तो देखाउँदैन त सर?
म भने है गरौँ।
जाने सपना कहिलेकाहीँ परिवारबाट भाग्ने बहाना पनि हुन्छ। हामी भन्छौँ घरका लागि जाँदैछु, तर बिस्तारै घरभन्दा टाढा बस्न बानी पर्छ। तर बुबासँगको कुरा घट्दै जान्छ। आमाको उमेर बढ्छ, तर हाम्रो समय घट्छ।
ओके, यस्तो खालको रिलहरू पनि हामी सबै जेमिनीबाटै काम गर्न सक्छौँ, भनेको गुगल इकोसिस्टमबाट। योगेन्द्र गुरु के भन्दै हुनुहुन्थ्यो हजुरले?
सर, यो देखाएन कि सर? त्यो हजुरले ल्यापटपमा गरेकोमा त्यस्तो देखायो, यो मोबाइलमा अर्कै देखायो कि फेरि त्यो बक्सहरू देखाएन कि।
नै त्यो त फरक देखाइहाल्छ गुरु, किनभने त्यो फरक देखाउँछ। मैले हिजो पनि कुरा गरेको थिएँ, मलाई मोबाइल कसैले सेयर गर्नुहुन्छ भने मोबाइललाई पनि डेस्कटप मोडमा लैजान मिल्छ। मोबाइललाई डेस्कटप मोडमा लगेर ट्याक्कै ल्यापटपको जस्तै डेस्कटपको जस्तै देखाउन मिल्छ, तर मोबाइलको यो स्क्रिनमा फरक तरिकाले देखिन्छ, तर कन्टेन्ट सबै सेम हुन्छ। अरू कसैको केही कुरा छ यहाँसम्मको सन्दर्भमा?
सर मेरोमा भएन, एकचोटि गाइड गरिदिनु न।
सेयर गर्नु त।
प्रम्प्ट राख्दा नमिलेर हो कि सर, मेरो पनि भएन है। अर्को जिमेलमा भएको थियो, यो जिमेलबाट गर्छु भनेको भएन।
के चाहिँ गरिरहनु भएको हजुरले मलाई भन्नु त पहिला। यो हजुरले जेम्स यति धेरै तयार गर्नुभएको आफै हो यो भिडियो 14 सङ 14 भनेर? म्याम साउन्ड प्लिज अन गरेर बोल्नु न म्याम, सुनिएको छैन। साउन्ड अन गर्नु त।
हजुर, मैले नै गरे हो सर यो।
आफैले गर्नुभएको जेम्स आफै तयार गर्नुभएको?
हजुर, आफै भन्नाले अघि तपाईँले जसरी प्रोसेस गर्नुभएको थियो नि, त्यही म रिपिट गर्दै थिएँ कि।
ए त्यही त, तपाईँले धेरै गर्नुभएको छ कि, जस्तो सङ 2, सङ 1, सङ 4 भिडियो भनेर यो एउटा मात्रै भयो हुन्छ, सेम कुरा हो, एउटा मात्रै गर्नु, अरू चाहिँ हटाइदिँदा हुन्छ म्याम। एउटा भनेको फेरि इमेज नहटाउनु होला, तपाईँको इमेज सिङ्गल हो, सङ सिङ्गल, भिडियो माथिको भिडियो 4 हटाउनु, अरू चाहिँ पर्दैन।
अँ, त्यही भयो।
ओके, इमेज सङ भिडियो अझ ओके, यति चाहिँ तिनवटा हो हामीले गरेको।
तिनवटा भयो।
के चाहिँ समस्या भयो भन्नु त?
अब सङ बनाउन खोजेको नि सर, त्यो भएन क्या।
ए सङ बनाउन खोजेको भएन,
मेरो त डेस्क्रिप्सन देखाउन थाल्यो क्या पुरै डिटेलमा।
डिस्क्रिप्सनै हो नि त्यसले देखाउने। त्यसलाई त हामीले के भनेको छौँ भन्दा यो सिस्टम भनेको यसलाई सङको लिरिक्स कहाँ राख्ने, म्युजिक कहाँ राख्ने, त्यसको त्यो अन्तरा कति राख्ने, सबै कुरा मिलाएर गर्दै भनेको जेम्स हो कि। मैले अघि गरेको उता के हो त भन्दा त्यो मैले चाहिँ इजिली यदि जेम्स भएन भने पनि काम गर्न सकिन्छ भनेको।
हजुर हजुर।
यो हजुर हामीले बनाएको तिनवटा कुराले भनेको यसले हामीलाई प्रभावकारी रूपमा सङको लागि पनि राम्रो सिस्टममा, भिडियोको राम्रो सिस्टममा र इमेजको राम्रो सिस्टममा प्रम्प्ट बनाइदिने हो। त्यो प्रम्प्ट युज गरेर हामीले फेरि काम गर्ने कहाँ हो त भन्दा न्यू च्याटमा गएर काम गर्ने हो, यसैले बनाउने चाहिँ होइन।
हजुर हजुर।
हजुर, मैले अहिले हजुरले गर्नुभएको जस्तै गर्न खोजेको हो यो न्यू च्याटमा गएर होइन। तर अब जस्तै तपाईँले भन्नुभयो नि, अब नेपाली फोक सङ भनेर अब यसरी टाइप गरेँ भने अब उसले डिटेल, पुरै डिटेल देखाउन थाल्यो क्या।
किन डिटेल देखायो, किन डिटेल देखायो भन्नु हजुरलाई?
हजुरले भन्नुभएको जस्तो। हजुर, त्यही सर मलाई।
ओके, हजुरले ठिक छ ना। त्यसो यो टुलमा गएर फेरि न्यू च्याटमा जानु त, न्यू च्याटमा जानु त।
हजुर।
ओके, एकैछिन यो ट्राई it out भनेको चाहिँ क्लिक गर्नु त। अब बल्ल हेर्नु यो म्याक म्युजिक भन्ने आयो नि हजुरको। अब म्याक म्युजिकमा क्लिक गरिसकेपछि हजुरले माथिको मध्ये कुनै एउटा छान्नु पर्यो।
हजुर।
ओके, छानिसक्नुभयो तपाईँले।
फोक।
अब यहाँ
हजुर।
कस्टमाइज गर्नुहोस् भनेको छ नि, अब यहाँ लेख्नुहोस् त के गीत चाहिएको हजुरलाई। अब लेख्नुहोस् त यहाँ। अब त्यो फास्ट मोडमै क्लिक गर्दै पनि यसले जेनेरेट गर्छ, भएन भने थिङ्क मोडमा अथवा प्रो मोडमा गर्दा पनि हुन्छ।
हजुर।
ओके, सबमिट गरिदिनुहोस्। अब बल्ल जेनेरेट गर्छ। अरू कसैको केही चाहिँ यहाँसम्म समस्या यो हुँदै गर्छ, हामी हेर्छौँ यसलाई।
जेम बनाएको भनेको चाहिँ सर उसलाई हामीले गाइड मतलब यस्तो गरिदेऊ भनेर उसलाई एउटा ट्र्याक जस्तो बनाइदिएको हो सर मतलब।
हो, उसले चाहिँ ट्र्याकै बनाइदिन्छ कि उसले आफ्नो सिस्टममा रहेर काम गरिदिन्छ। यो हामीले दिएको त अहिले त्यत्तिकै दिएका छौँ होइन, यसको लिरिक्स मिलेको छैन, कहाँ कुन म्युजिक राख्ने, कति त्यो अन्तरा कति राख्ने, यसलाई त केही पनि थाहा छैन, तर काम चाहिँ गर्छ, फेरि नगर्ने होइन। यसले आफै पनि धेरै कुरा बुझिहाल्छ।
हजुर।
त्यसो भयो भने अझ बेस्ट हुन्छ।
हजुर।
इनरोल गर्नु त अलिकति तलपट्टि इनरोल गर्दै आउनु त। ओके, अब त्यहाँ क्लिक गर्नु, सेन्टरमा म्युजिकको सेन्टरमा हेर्नु त त्यो आएको छ नि त्यहाँ, होइन माथि माथि त्यो फोटो आएको छ नि, हो त्यहाँ क्लिक गर्नु त।
कहाँ सर यहाँ?
Old stories in my blood, a gentle river, steady flow, whispers of the valleys.
किन यस्तो गर्यो यसले, किन यस्तो गर्यो भन्दा हजुरले इङ्ग्लिसमा लेख्नु भएको थियो नि त, पहिलो पटक भएकोले यसले त्यही बुझ्यो कि यसलाई अब त्यो पुरै सिस्टमै बनायो भने यसले फेरि काम गर्छ।
ए, त्यही। ए हजुर।
अरू कसैको केही?
मतलब अब नेपालीमा गराउनु पर्यो भने नेपालीमै टाइप गर्नुपर्छ र सर?
म तपाईँलाई अर्को तरिका पनि सिकाउँछु, दुई तिनवटा तरिकाबाट जान्छौँ हामी, जसरी इजी हुन्छ त्यही गर्छौँ।
हस्।
सर, मोबाइलमा गर्ने तरिका सिकाउनु न सर।
सर,
हजुर
यो जुन हामीले जेम्सहरू बनाएका छौँ नि, यो जेम्सहरू भन्नाले हामीले हजुरले पठाएकोलाई
हजुर,
सङ्ग्समा कुन सिस्टम ल्याउने हो सर, त्यो भएन।
नै सेभ गरेर राख्नुपर्ने कि हामी आफूले पनि तयार गर्न सक्ने स्थिति हुन्छ कि हो? यो बारेमा चाहिँ बुझ्न पाए अझै जाति हुन्थ्यो कि सर हजुरलाई?
हजुरले आफै पनि बनाउन सक्नुहुन्छ गुरु होइन, त्यसको लागि अलि धेरै खोज्नुपर्छ कि होइन। जस्तो तपाईँलाई मैले पठाएको फाइल, एउटा फाइल 107 पेजको छ, त्यहाँ भिडियो बनाउँदाखेरि कस्तो कस्तो खालको भिडियो बनाउने, इमेज छान्दाखेरि कस्तो इमेज छान्ने, त्यसको ग्याप के राख्ने, क्यामेराको कुन साइडबाट क्यामेराको एभ्रिथिङ लेखेर पठाएको छ कि, जसले गर्दा थोरै कुरा भन्यो भने उसले बुझेर काम गरिदिन्छ।
हजुर। हजुर। भनेपछि यसलाई हामीले सधैँ सेभ गरेर राख्दाखेरि उपयुक्त हुन्छ।
त्यो जहिलेसुकै रहिरहन्छ, यसैमा राख्नु रहन्छ, तर फाइल पनि राख्नुहोस्, केही भएन। त्यो कहिले काहीँ हराइहाल्यो भने काम गर्न मिल्छ, हामी यसैमा हुन्छौँ। अरू कसैको केही जिज्ञासा छ? अब हामी भिडियोको काम पनि गर्छौँ, हामीले जेम्सबाट गरेको तिनटै कुरा गर्छौँ आज।
त्यो पिडिएफ चाहिँ मैले मोबाइलमा भेटिनँ त सर, डाउनलोड गर्न खोजेको, भिडियोको उसमा हाल्न खोजेको।
पदम गुरु भन्नु त मोबाइलको कुरा हजुरले स्क्रिन सेयर गर्नु त।
पठाउनै सर, यो त मलाई खासमा आउँदैन। यसमा चाहिँ जुन हजुरले पिडिएफ पठाउनु भएको छ नि,
हजुर,
त्यो पिडिएफ चाहिँ मैले भेटिनँ कि, त्यो उसमा अपलोड गर्न खोजेको त्यो हाम्रो यो उसमा मैले भेटिनँ कि मोबाइलमा।
पिडिएफ पहिला तपाईँको डाउनलोड भयो कि भएन कुरो, डाउनलोड भयो भने फाइल म्यानेजरमा गएर बसेको हुन्छ बाई डिफल्ट होइन। फाइल म्यानेजरमा गएर हजुरले डक्समा क्लिक गर्नुभयो भने हजुरले डाउनलोड गरेका सबै पिडिएफ फाइलहरू बस्ने भनेको डक्समा हो।
हजुर। हजुर।
डाउनलोड भएको छ कि छैन हेर्नु पर्यो, डाउनलोड भएको छ भने इजिली तपाईँको डक्समा देखिहाल्छ, अनि त्यसलाई कपी गर्ने हो।
ए हजुर।
त्यस्तो भएन भने म अर्को एउटा उपाय सिकाउँछु। कहिलेकाहीँ के हुन्छ भने मोबाइलमा हामीले त्यो जेम्स तयार गर्न गाह्रो भयो भने जुन मोबाइलमा तपाईँले जिमेल
ए हुन्छ सर, डक्समा आज होला।
भयो
प्रयोग गर्नुभएको छ नि, त्यही जिमेल प्रयोग गरेर ल्यापटप वा डेस्कटपमा काम गर्नु भएको छ भने
दुखेको छ
हजुर।
त्यतिखेर मसिन मसिन काटियो अनि त्यहाँ।
मोबाइलमा अटोमेटिकली आइहाल्छ कि त्यो फेरि सबैमा गर्नु पर्दैन।
ए हजुर।
एउटा जिमेलबाट एकचोटि कहीँ गर्नुभएको छ भने त्यो जिमेल प्रयोग गर्दा जहाँ पनि त्यो अटोमेटिकली देखिन्छ।
ए हुन्छ सर, त्यही बुझ्नलाई।
हस् हस्, अरू कसैको केही छ प्लिज?
अनि भिडियो गराउँछौँ हामी। ल ल, त्यसो भने भिडियो गराउनतिर लागौँ है त। हजुर, भिडियो गराउनतिर लागौँ भनेपछि मैले यसैमा गएँ, भिडियो प्रम्प्ट ग्रुपमा मैले क्लिक गरेँ। यो क्लिक गर्दा बित्तिकै यसको काम भनेको भिडियो बनाउने हो कि। अब के भिडियो बनाउनु भन्ने तपाईँले के को भिडियो गराउनु तपाईँलाई आवश्यक छ त्यही भन्नुहोस्। यसलाई के भनौँ हो, अबको 5 वर्ष पछिको विकसित देश नेपाल, यो शीर्षकमा मलाई भिडियो गराइदियो भने मैले यसलाई हेर्नुहोस् है, यो प्रम्प्ट हो, यसलाई प्रम्प्ट दिएँ। यसले अब के काम गर्छ त भन्दा भिडियोको लागि चाहिने, हामीलाई भिडियोको लागि चाहिने फुल प्रम्प्ट जेनेरेट गरिदिन्छ। यसलाई एनालाइसिस गर्दैछ, खोज्दैछ अब के के गराउने भनेर। यो एक 25 वर्षीय नेपाली सफ्टवेयर इन्जिनियर जसको आधुनिक ढाका टोपी र स्मार्ट यस्तो यस्तो खालको छ, यसको एक्सन यो छ, यस्तो यस्तो कुरा गर्यो होइन। यसले एउटा मात्रै गर्यो, डाइरेक्ट के गर्छ भन्दा हेर्नुहोस् हाम्रो पौरख र प्रविधिको सङ्गम, यति यसले डाइलेक्ट बोल्ने भयो कि। तर हामीलाई त एउटा मात्रै भएर भएन, भिडियो त अलिक धेरै चाहियो नि त। अब यसलाई म के भन्छु भन्दा फेरि प्रम्प्ट एउटा थपिदिउँ, यसलाई सिन बाई सिन 5वटा प्रम्प्ट्स तयार गरिदिनु जहाँ भोइस ओभर मात्र नेपालीमा होस्। यति। अब यो मैले तपाईँलाई पठाइदिएँ त्यहाँ पनि है, हजुरलाई मैले दुइटै प्रम्प्ट अहिले हाम्रो च्याटमा पनि हालिदिएँ। तपाईँले त्यसलाई के गर्नु होला भन्दा के लेख्नुपर्छ कहिले काहीँ कन्फ्युज हुन्छौँ, त्यसलाई कपी गरेर कहीँ राख्नु होला है त। नभए यसलाई म फेरि हाम्रो त्यो ग्रुपमा पनि राखिदिन्छु। मैले यसलाई क्लिक गरेँ। अब यसले के गरिदिन्छ भन्दा तपाईँलाई भिडियोको लागि 5वटा सिनहरू जेनेरेट गरिदिन्छ। यसले अझै कुरो बुझेन मेरो कि बुझ्दैछ? भोइस ओभर मात्र नेपाली भनेको यसले सब नेपाली लेखिदिएको छ। हेर्नुहोस्, यो फेरि उता काम गर्ने ठाउँमा सबै नेपाली बुझ्दैन, यसलाई फेरि रिप्रम्प्टिङ गर्नु पर्यो। यसैलाई मैले यहाँ भन्दाखेरि के भनिदिनु पर्थ्यो भन्दा यही प्रम्प्टलाई अघिकोलाई यसलाई एडिट गरेर के भन्नु पर्थ्यो भने भोइस ओभर मात्र नेपाली होस्, अरू सबै कुरा इङ्ग्लिस ल्याङ्ग्वेजमा है भनिदिएको भए यसले बुझ्थ्यो होला होइन। मैले यसलाई अपडेट गरेँ, फेरि यसले लेख्छ। कहिलेकाहीँ हामीले गरेको प्रम्प्टिङमा समस्या हो भने रिप्रम्प्टिङ गर्न मिल्छ, सबै इङ्ग्लिसमा लेखेँ नि। अब के के गर्यौँ हामीले, के के गर्नुपर्छ प्रम्प्टिङको लागि मैले लेखेको जम्मा दुईटा यो जनरल प्रम्प्ट हो कि, एउटा 5 वर्षपछिको नेपाल भन्ने हो। म तपाईँले यो पनि हाम्रो त्यही डक्स फाइलमै हालिदिन्छु। डक्स फाइलमा भएपछि हजुरले हेर्न सजिलो हुन्छ। एकैछिन रोकिछु है, हामीले के के गर्यौँ भन्ने कुरा। डे टूको प्रम्प्टिङ भन्दा तल गएपछि मैले हजुरलाई यो प्रम्प्ट चाहिँ राखिदिएँ यहाँ।
भिडियो जेम्सबाट भिडियोका लागि के के लेख्ने, के के लेख्ने भन्दा एउटा चाहिँ हामीले लेख्यौँ, पहिलो कुरा हामीले के लेख्यौँ, यो एउटा प्रम्प्ट लेख्यौँ। त्यसपछि यसले केही कुरा ल्याउँछ, ल्याइसक्यो भने फेरि यसलाई हामीले के गर्यौँ, अर्को प्रम्प्ट लेख्यौँ। अर्को प्रम्प्टमा यसलाई मिलाएर देऊ तिमीले भन्नु पऱ्यो नि त। हामीलाई जतिवटा चाहिन्छ, मैले 5 लेखेँ, तपाईँले 5को ठाउँमा 10 लेख्न सक्नुहुन्छ। कति लामो भिडियो गराउने हजुरले, त्यसको आधारमा यसलाई प्रम्प्ट दिन सक्नुहुन्छ। अर्को प्रम्प्ट दिएको भनेको हामीले यो प्रम्प्ट हेर्नुहोस् है, मैले यहीँ लेखिदिएको छु यसलाई। त्यसपछि यसले हामीलाई प्रम्प्ट पनि तयार गरिदिएको छ। तयार गरिदिएको प्रम्प्टलाई मैले पनि यहीँ राखिदिन्छु। ल, यो तपाईँहरू सबैले हेर्न मिल्ने गरी आयो है। अब यो भइसक्यो भने के चाहिँ गर्नुपर्छ, म यहीँबाट काम गर्छु। अब तपाईँहरूलाई यो सिन बाई सिन भनेका छौँ, अहिले हामी सबै सिनको काम गर्दैनौँ, एउटा चाहिँ गर्छौँ। तपाईँलाई म तरिका चाहिँ सबै भन्छु। जस्तो यो सिन 1 को काम गर्दाखेरि हामीले 1मा काम गर्छौँ, त्यसपछि यसलाई अलिकति डिफ्रेन्ट राखिदियो भने चाहिँ हेर्न सजिलो हुन्छ भनेर सिन 2 हजुरले अभ्यास चाहिँ सबै गर्न सक्नुहुन्छ है त। ओके, अब यो कपी गर्दाखेरि के चाहिँ कपी गर्नुपर्छ भन्दा सो सिन 1 को कुरा गर्दा सब्जेक्टबाट कपी गर्ने, यो अन्तिमसम्म कपी गर्ने। मैले कपी गर्ने ठाउँ पनि यसलाई अलग एउटा कलर गरिदिएँ। यति ठाउँ चाहिँ हामीले कपी गर्नुपर्छ, यसलाई कपी गर्नुहोस्। त्यसपछि तपाईँ अब जानुपर्छ कहाँ भन्दा न्युमा जानुहोस्। भिडियो बनाउनका लागि तपाईँले प्रयोग गर्ने भनेको जेमिनीबाट होइन, फ्लोबाट गर्छौँ हामीले। फ्लोमा जाने, यो फ्लो भन्ने एप्स डाउनलोड गर्नु होला, सरी, यसै गरी तपाईँले त्यो एड सर्टकटमा राख्नु होला। फ्लो खोल्दै गर्दा यसको थोरै यसले जे जे माग्छ त्यो क्लिक गर्दै गर्दै जानु होला है त। मेरो अलरेडी खुलिसकेकोले यसले केही नभन्ला। यहाँ हेर्छु, यो चाहिँ खर्च गर्ने भनेको क्रेडिट हो, 340 क्रेडिट छ। यसको इन डिटेल हामी पछि कुरा गर्छौँ, अहिले म तपाईँसँग सर्ट कुरा गर्छु। यो भिडियो भन्नेमा जानुहोस्, त्यसपछि भिडियोमा नै छ। भिडियोको फ्रेमबाट गर्ने हो हामीले, होइन फ्रेम भनेको आफ्नै फोटो राखेर गर्नु पर्यो भने गर्छौँ। यो डे 5मा सिक्छौँ, अहिले हामीले फ्रेमबाट होइन ल्यान्डस्केपमा गर्छौँ। जहिले पनि के ख्याल गर्नु होला भने यो बाई डिफल्ट 4वटा बस्या हुन्छ कि यसरी, यो 4वटा भयो भने यसले तपाईँको 80 क्रेडिट खर्च गरिदिन्छ। हजुरले फ्रीमा पाउने भनेको 100 क्रेडिट मात्रै हो। अझ बाई डिफल्ट कहिलेकाहीँ यो तपाईँको क्वालिटीमा टिक लागेको छ भने यहाँ 4वटा छ, मेरो 400 क्रेडिट खर्च गर्छ, मसँग 300 मात्रै क्रेडिट छ, यहाँ बत्ती बढिसक्यो। त्यही भएर यो जहिले पनि 1मा गर्नुहोला। त्यसपछि यो क्वालिटीमा नगरेर हजुरले फास्टमा गर्नुहोला। फास्टमा गर्नु भने 20 क्रेडिट मात्रै खर्च गर्छ। अब ल्याएको प्रम्प्टलाई यहाँ पेस्ट गरिदिउँ, इन्टर गरिदिउँ, अब यसले मजासँग भिडियो बनाइन्छ, हामीले के हिजो गर्नु पर्दैन। अब यसलाई ट्राई गर्नको लागि मैले हजुरलाई यहाँ दिएको प्रम्प्टहरू चाहिँ यसलाई ट्राई गर्नु होला। हजुरले केही कुरा कन्फ्युज भयो भने यो हाम्रो डे 5 को कुरा हो। मैले तपाईँलाई आज प्रम्प्ट बनाइसकेपछि जेम्स बनाइसकेपछि त्यसको काम के हो भनेर मात्रै गराएको। यो चाहिँ हजुरले गर्नुलाई यहाँ भिडियो बन्ने काम भइरहेको छ। मेबी 29 सेकेन्ड, 29% थोरै समय लिन्छ। अब यो तपाईँले जेमिनीबाट काम गर्नुभयो भने अब यो धेरै खालको टुलहरू छन्, टुल जति पनि छ, तर सब्सक्राइब नलिएसम्म हामीलाई लङ टर्म र हामीले चाहे जस्तो काम गर्न सकिँदैन। र हामी फरक फरक कामको लागि फरक फरक टुलहरू प्रयोग गऱ्यौँ भने हरेकको सब्सक्रिप्सन हामी म्यानेज गर्न सक्दैनौँ। त्यस कारणले गर्दा एउटै गुगल इकोसिस्टमभित्र हामीले जति पनि काम गर्छौँ, जस्तो अहिले फ्लोमा काम गर्दैछौँ, हामी भोलि नोटबुक एलएमको काम गर्छौँ। हेर्नुहोस् इमेज बन्यो, भिडियो भन्यो, अब सुनौँ एकछिन।
हिमालको काखमा प्रविधिको यो नयाँ युग, जहाँ सपनाले मूर्त रूप लिएको छ। हिमालको काखमा प्रविधिको यो नयाँ युग, जहाँ सपनाले मूर्त रूप लिएको छ।
यस्तै देश बनोस् भन्ने हो नि त हाम्रो चाहना, होइन?
हिमालको काखमा प्रविधिको यो नयाँ युग, जहाँ सपनाले मूर्त रूप लिएको छ।
अब यस्तो भिडियोहरू सबै 8 सेकेन्डको हुन्छ, एउटा भिडियो 8 सेकेन्डको हुन्छ। हामीले अब यही भिडियोमा फेरि अर्को हाम्रो प्रम्प्ट 2 छ नि, प्रम्प्ट 2 ल्याएर यहाँ पेस्ट गरिदियौँ भने अटोमेटिकली सँगै जोडिएर आउँछ। फेरि त्यो जेनेरेट हुन्छ, फेरि तेस्रो चौथो गरेर हामीले सयौँ प्रम्प्टहरू दिएर जतिसुकै लामो भिडियो पनि गराउन सक्छौँ, जसको लागि हामीलाई चाहिने के हो, यसको सब्सक्रिप्सन चाहिँ हो। यति कुरा गरेँ। यहाँसम्मको कुरामा कसैको केही कन्फ्युजन, केही जिज्ञासा छ भने प्लिज।
यो सब्सक्रिप्सनको बारेमा यस्तो बुझाइदिनु न, त्यो कुरा बुझिनँ सर मैले। भन्नाले सब्सक्रिप्सन त हामीले लेख्ने भाषा भयो होइन, यो त्यो जुन क्रेडिट भनेको हामीले पैसा तिर्नुपर्ने हो कि के हो अरे सर, नबुझेको मैले।
हो गुरु। अब अहिले सिक्नको लागि म तपाईँहरूलाई शब्दले के के अर्थ राख्छ कहिलेकाहीँ फेरि होइन, शब्द बहुत गाह्रो हुन्छ। म फेरि यो बोर्डरको नजिक बस्ने मान्छे हो क्या, त्यही भएर हामीले कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि देशी जुगाड गर्ने भन्ने छ क्या हाम्रो भाषा चाहिँ,
हजुर सर।
के के अरे अब
होइन? देशी जुगाड गर्ने भनेको एउटा जिमेल आइडीमा तपाईँको 100 क्रेडिट हुन्छ।
हजुर।
उसले एउटा जिमेल आइडी गर्दाखेरि तपाईँलाई फर्स्ट टाइममा 100 क्रेडिट दिन्छ। त्यही भएर मेरो जति पनि देख्नु भएको छ नि जिमेल, मैले सिक्दाखेरि त्यो बनाएको जिमेल हो कि 15-16वटा जिमेल थियो, एउटामा 100 गर्थेँ, अर्कोमा अर्को 100, अर्कोमा अर्को 100, जो सिक्नलाई मलाई काम गरेको थियो।
ए, अँ।
तर तपाईँले होइन म भिडियोमा नै पर्फेक्टली काम गर्ने हो भने जेमिनीको सब्सक्रिप्सन तिनवटा छ अहिले। एउटा जेमिनी बिजनेस भन्ने छ जुन एक महिनाको लागि पाइन्छ, हरेक दिन त्यहाँ 150 क्रेडिट दिन्छ, हरेक दिन 150 क्रेडिट दिन्छ। त्यसको पैसा कति भने त अहिले हामीले यसैबाट हेर्न मिल्छ। अर्को प्रो भन्ने अप्सन छ। प्रो भन्ने अप्सन भनेको हजुरले त्यसमा पनि दुईटा हुन्छ, एउटा सेयरिङमा लिनुभयो भने एक खालको रेटमा पाइन्छ, अर्को इन्डिभिजुअल लिनुभयो भने एक खालको रेटमा पाउनुहुन्छ। तर त्यो दुइटैबाट हामीले गर्ने काम भनेको के हो भने वर्षभरिको लागि हामीले चलाउनु पर्ने, जस्तो जेमिनीमा सबै काम गर्न पाइयो, एभ्रिथिङ, फ्लोमा सबै काम गर्न पाइयो, विक्समा सबै काम गर्न पाइयो। त्यसपछि नोटबुक एलएमको काम पर्सि हामी भोलि गर्छौँ, त्यो नोटबुक एलएमको काममा पनि हामी त्यो कामहरू गर्न सक्छौँ, जहाँबाट हामीले रिसर्च गर्ने कुरा, खोज्ने कुरा। अब स्वाभाविक रूपमा के हो भने जे जति भने पनि अहिले यो संसारलाई एआईले खाइसकेको छ। हेर्नुहोस्, उनीहरूले कमाउने भनेकै यो हामीलाई चाहिने सुविधा पनि दिइरहेका छन् र मजाले कमाउने मेसो पनि गरेका छन्। त्यो अब भिडियोमा अलि बढी काम गर्नेहरूले अल्ट्रा लिनुपर्छ। अल्ट्रा लिनुभयो भने 45,000 क्रेडिट हुन्छ एक महिनाको, 45,000 क्रेडिट छ। त्यसको पैसा पनि मलाई लाग्छ मेबी 4500 रुपियाँ छ कि जस्तो लाग्छ मार्केट प्राइस। हामीलाई सिक्नको लागि चाहिँ प्रो भयो भने सबै काम हामी गर्न सक्छौँ। अघिल्लो ब्याचको साथीले प्रो चाहिँ प्रयोग गर्नु भएको छ। अरूको केही छ साथीहरू जिज्ञासा, यहाँसम्मको कुरामा केही जिज्ञासा छ भने भन्नुहोस्, काम गर्दै जाउँ, जहाँ जे समस्या हुन्छ समाधान हामी त्यहीँ भेट्छौँ। केही छ यहाँहरूको जिज्ञासा? सब मस्त मगन हुनुहुन्छ त, केही बोल्नुहुन्न?
यसलाई सर एकपल्ट सूत्रात्मक रूपमा नि धेरै बेर गफ गरियो, यता गरियो उता गरियो कि यो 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 गरेर ट्याक ट्याक एकपल्ट खालि मौखिक भनिदिनु न सर, स्क्रिन सेयर गरेर।
ओके, सबैभन्दा पहिला जेमिनीबाट हामीले तीनवटा जेम्सहरू तयार गर्यौँ, जसमा इमेजको लागि हामीहरू गुगल डक्समा आएको इमेजको प्रम्प्ट मात्रै इन्स्ट्रक्सनमा राखेर सेभ गर्छौँ। भिडियोको लागि नेममा भिडियो लेख्छौँ नयाँ जेम्स क्रिएट गरेर, त्यसपछि इन्स्ट्रक्सनमा भिडियोको प्रम्प्ट राख्छौँ। त्यसको तलपट्टि गएर नलेजमा प्लस भन्ने आइकन हुन्छ, त्यहाँ क्लिक गरेर दुईवटा पिडिएफ फाइल राख्छौँ, एउटा एआई डक्स भन्ने फाइल, अर्को एआई भिडियो भन्ने फाइल। त्यसपछि त्यसलाई सेभ गर्छौँ, भिडियो प्रम्प्ट बन्छ। तेस्रोमा हामीले सङको लागि प्रम्प्ट बनायौँ, त्यसको लागि नाममा सङ लेखिदिन्छौँ, इन्स्ट्रक्सनमा सङको लागि डक्समा दिएको फाइललाई पेस्ट गर्छौँ, कपी पेस्ट गर्छौँ र सङको एउटा पिडिएफ फाइल छ त्यसलाई नलेजको प्लसमा गएर अपलोड गर्छौँ अनि सेभ गर्छौँ। र तिनटैको इमेजको कुरा हामीले हिजै गरिसकेका थियौँ। अब भिडियो जेनेरेट कसरी गर्छौँ भन्दा भिडियो जेनेरेट गर्दाखेरि हामीले बनाएको जेम्समा बनाएको भिडियो भन्ने ठाउँमा क्लिक गर्छौँ। त्यसपछि त्यहाँ लेख्छौँ हामीले चाहिएको भिडियो के हो। अहिले हामीले 5 वर्षपछिको विकसित देश नेपाल भनेर लेखेका थियौँ पहिला। त्यो लेख्दा बित्तिकै त्यसले एक खालको कन्टेन्ट दिन्छ। दिइसक्यो भने त्यसपछि हामीले फेरि रिप्रम्प्टिङ के गर्छौँ, तपाईँलाई कतिवटा भिडियो गराउनु पर्ने हो, मलाई यसबाट सिन बाई सिन यतिवटा भिडियो बनाइदिनुहोस् जहाँ भोइस ओभर मात्रै नेपालीमा होस्, अरू सबै कुरा इङ्ग्लिस ल्याङ्ग्वेजमा तयार गरिदिनु होला भनेर लेखिदियौँ भने यसले जति चाहियो त्यति भिडियो गराउँछ। र बनाएको भिडियोलाई हामीले कहाँ गएर भिडियो गराउँछौँ, त्यो भिडियो उत्पादन गर्ने ठाउँ चाहिँ कहाँ हो भन्दा फ्लो भन्ने हो, अर्को एआई टुल। फ्लोमा जान्छौँ, फ्लोमा साइन अप गर्नुपर्छ। सुरुमा त्यहाँ जे जे भन्छ त्यसले टिक लगाउने भनेको हुन्छ, कहीँ त्यहाँ टिक लगाइदिने, सर्दै सर्दै अगाडि बढ्यो भने क्रिएट भन्ने अप्सन आउँछ। क्रिएटमा गएर भिडियो भन्ने अप्सन छानेर हामीले दिएको प्रम्प्ट पेस्ट गऱ्यौँ भने बन्छ। गुरु प्रयास गर्नु शङ्कर गुरु, यो हामीले लास्ट दिनमा गर्थ्यौँ। मैले पहिलो सेकेन्ड डेमा किन गरेको भन्दा लास्ट डेमा गर्दाखेरि पछि सोध्ने अवसर पाउनु भएन कि साथीहरूले, त्यही भएर यो खाली समयमा प्रयोग गर्न पाइन्छ भनेर हिजो अलिकति स्पिडमा जानुभएको छ यहाँहरू, नत्र भने हामीले हिजो जे चिज गरेका थियौँ त्यो चिज आज गर्थ्यौँ कि पहिला ब्याजहरूमा। त्यही भएर टाइम बचेको कारणले गर्दा त्यहाँ चाहिँ पुगेको र तपाईँहरूलाई सङ्घको कुरा हामीले थपेका छौँ, यो थिएन। भोलि अर्को काम गर्दा गर्दै फेरि हजुरले लामो लामो खालको कथाहरू लेखेर त्यो कथामा भोइस ओभर कसरी दिने, टेक्स्ट टु अडियो कसरी जेनेरेट गर्ने भन्ने कुरा पनि हामी गर्छौँ। प्लिज अरू केही छ जिज्ञासा भने राख्नुहोस्। दुईजना म्यामहरूले मलाई नोटबुक एलएमको बारेमा कुरा गर्नुभएको थियो। नोटबुक एलएमको कुरा आज तपाईँहरूसँग गर्न नसकिएको कुरा जानकारी गराएँ। मेबी नोटबुक एलएम हामीले भोलि गर्छौँ। त्यसैले भोलि नोटबुक एलएमको कुरा गर्दाखेरि हजुरको समस्याको पनि समाधान गर्छौँ। मैले निम्ता गरेँ। केही छैन भने मैले आजको हाम्रो दोस्रो दिनको क्लास यही स्थगित भएको, अहिलेका लागि स्थगित भएको, तर हजुरको सिक्ने कुरा चाहिँ प्रारम्भ भएको जानकारी गराउँदै बाँकी फ्लोर अगाडि बढाइदिनका लागि मोना म्यामलाई अनुरोध गर्दछु। प्लिज।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुमार प्रसाद सापकोटाज्यूलाई। सर्वप्रथम त यहाँहरूको आजको कक्षा निकै प्रभावकारी रह्यो होला भन्ने मैले अपेक्षा गरेकी छु र म आज अलिकति विशेष कामले ढिला पनि भएँ, यस अर्थमा सरसँग मैले माफी पनि मागेँ। सिक्ने प्रक्रिया कहिले पनि रोकिँदैन। हिजोको जिज्ञासा, आजको सिकाइ, भोलिको हाम्रो उपलब्धि हुनेछ। पक्कै पनि यहाँहरूले हिजो गरेको कामबाट हामीले के का लागि जेम्स तयार गरेका थियौँ त भन्ने कुराको डेमो आज देखिसक्नु भएको छ। पक्कै पनि निरन्तर अभ्यास गर्नुभयो भने अझ यहाँहरू यहाँभन्दा पनि अब्बल हुनुहुनेछ भन्ने कुरा राख्दै यति बेलासम्म प्रभावकारी रूपमा कक्षा सञ्चालन गर्नुभएकोमा आदरणीय गुरु कुमार प्रसाद सापकोटाप्रति उच्च सम्मानका लागि सबैजनाले ताली बजाएर सम्मान प्रकट गरिदिन हुन सबैलाई मैले हार्दिक अनुरोध गर्दछु। र सरले अघि सोध्दै हुनुहुन्थ्यो कुनै जिज्ञासा प्रतिक्रिया छ भनेर, पक्कै पनि यहाँहरूको मौनताले मैले बुझेँ यहाँहरूको कुनै पनि जिज्ञासा छैन। जति सिक्नु भएको थियो यो कुरामा यहाँहरू पर्फेक्ट हुनुभएको छ भन्ने कुरा मैले बुझेकी छु। त्यसैले आजको यस कक्षालाई हामीले विधिवत रूपमा समापन गर्ने मैले अनुमति पाइसकेकी छु। त्यसैले यतिन्जेलसम्म धीरतापूर्वक कक्षामा बसेर सक्रिय सहभागिता जनाएर यो कक्षाको गरिमालाई अझ बढाइदिन सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै अबको बाँकी पल बाँकी समय यहाँहरू सबैजनाको शुभ रहोस्। पशुपति सर के भन्दै हुनुहुन्छ कि होइन?
समापन पशुपति गुरुले गर्नुहुन्छ, मलाई दिनु त।
ओके, ल अबको यो कक्षालाई हामी अन्तिमतिर जाँदैछौँ र यो कक्षालाई विधिवत रूपमा समापन गरिदिनका लागि हाम्रो यस जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक डाइनामिक व्यक्तित्व आदरणीय पशुपति दाहाल सरलाई हार्दिक अनुरोध गर्छु। पशुपति सर प्लिज।
धेरै धेरै धन्यवाद मुना हमाल म्याम। म अलिकति डिस्टर्बमा थिएँ र म यहाँ अलिक लुकेर बसेको थिएँ। यसैमा पनि म आज Jagran Academy and Retreat Center Private लिमिटेडका वरिष्ठ प्रशिक्षक कुमार गुरुलाई विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्ण जति पनि भिडियो अन गरेर एक्टिभली आफ्नो समयलाई सदुपयोग गर्नुभयो, यहाँ सम्पूर्णलाई आगामी दिनमा भोलि हाम्रो नोटबुक एलएमको बारेमा विशेष कक्षा सञ्चालन हुँदैछ। त्यसैले नोटबुक एलएम यहाँहरूले सकभर डाउनलोड गरेर तयारीका साथ आइदिनु भयो भने हामीलाई कक्षा सञ्चालन गर्न अलि सहज पनि हुन्छ र छिटो पनि हुन्छ। यहाँहरूले छिटो पनि सिक्न सक्नुहुन्छ र अरू सिकाइका दिनहरू हाम्रा लम्बिनेछन् र विशेष अन्य क्लासहरू पनि अथवा अन्य सिकाइका चरणहरू पनि हामीले थप्नेछौँ। त्यसैले यति भन्दै आजको क्लास समाप्त भएको म सबै सम्पूर्ण सर म्यामहरूलाई जानकारी दिँदै बन्द गरिदिनको लागि मुना हमाल म्यामलाई नै अनुरोध गर्दछु। हस्।
होस्ट मै हो,